समाज यो बदल्नु छ, सुरु गरौँ आफैबाट।
जोस जागर फिजाउँदै इलम गरौँ आजैबाट।
पर्दैन है विदेश जान, आय अर्जन यही गरौँ।
जानै परे राम्रोसँग बुझौँ अनि सिप सिकौँ।
जीविका र समृद्धिको साझा अनि ताजा आधार।
हाम्रो एउटै आराधना, रोजगार हाम्रो सरकार, रोजगार हाम्रो सरकार। छायाङ्कन गर्न हाम्रो समूह पुग्दा यो सानो तर सुन्दर संसारमा यी कर्मशीलहरू यसरी आफ्नो कर्ममा व्यस्त थिए। नवलपरासी जिल्लाको सुनवल नगरपालिका वडा नम्बर 5 महेशपुरको हो यो दृश्य, जहाँ हाल करिब 15 जना महिलाहरू यसरी ब्याग निर्माण गरिरहेछन्, जुन ब्यागहरू हालको लागि स्थानीय बजारमै खपत हुने गर्छन्। स्वरोजगारी, सामाजिक एकता अनि श्रम संस्कारको यो निकै सुन्दर नमुना हो भन्ने निष्कर्ष निकाल्दै यिनै मेहनती हात र आत्मविश्वासी मनहरूसँग हामी पनि रमाउँछौँ। दर्शकवृन्द, हामीले नचाहेरै पनि स्वीकार्नुपर्ने एउटा तितो यथार्थ, हाम्रा गाउँ बस्तीहरू रित्तिन थालिसके, युवाहरू धेरै परदेश गइसके, अझै कति जाने सोचमा छन्। त्यसो भए ती युवाहरूलाई यहीँ रोक्न, यहीँ बस्न, यहीँ उन्नति गर्न, भविष्य यहीँ सुरक्षित बनाउन यस्तै आयमूलक कामहरू केही गर्न सक्दैनौँ? वैदेशिक रोजगारी के एउटै मात्र विकल्प हो त? त्यो त पक्कै पनि होइन होला। यही सोचेर हामीले यस्तै यस्तै उदाहरणहरू बेला बेलामा कार्यक्रममा प्रस्तुत गर्ने गरेका छौँ। त्यसका लागि देशका विभिन्न ठाउँमा पुग्ने गरेका छौँ। त्यसै क्रममा हामी यतिखेर नवलपुर जिल्लाको सुनवल नगरपालिका महेशपुरमा रहेका छौँ, जुन वडा नम्बर 5 मा पर्छ। महेशपुरका यी महिलाहरूको यो जोस जाँगर हामीलाई निकै मन पर्यो। एकता छ यहाँ, मेहनत छ यहाँ, अनि एउटा सपना पनि छ। सबैजना मिलेर एकै ठाउँमा जम्मा भएर ब्यागहरू बनाउँछन् अनि बजारमा लगेर बेच्छन्। जसले बनाउन सक्दैनन् ती महिलाहरूले एकले अर्कालाई सहयोग गर्छन्। जे होस्, यहाँ सामाजिक एकता पनि छ अनि आय आर्जनको राम्रो माध्यम पनि। युवाहरू विदेशिएर जरजर बनिरहेका हाम्रा बस्तीहरूका लागि यस्ता उदाहरण पनि यहीँ बस्न सक्ने, यहीँ गर्न सकिने केही उदाहरण हुन सक्छन् भनेर हामीले यो कथालाई आज समेट्ने प्रयास गरेका छौँ। आउनुहोस् बाँकी कथाहरू हेरौँ। हामीले धेरै दृश्य र आवाजहरू यहाँ सङ्गालेका छौँ, समेटेका छौँ, जसले तपाईँ हाम्रो पनि पक्कै मन छुनेछ। यात्रा हो, बाटोमा चुनौती त आइ नै हाल्छन्। तिनलाई पन्छाउँदै यो ठाउँसम्म आइपुगेको यो यात्राका सहयात्रीहरू आफ्ना विगत सम्झँदा केही भावुक पनि बन्छन् अनि केही रोमाञ्चक पनि, जुन श्रवण मात्र होइन मनन योग्य पनि छ।
वडा नम्बर 5 मा महिलाहरूको लागि केही गरौँ भनेर चाहिँ यो वडाभरिका 7वटा आमा समूहहरू थिए, छन् अहिले पनि। त्यस आमा समूहको भाइटल पोस्टबाट हामीले चाहिँ एउटा समिति गठन गऱ्यौँ। त्यसको चाहिँ म अध्यक्ष रहेँ। एउटा सञ्जाल गराइयो। यो वडाको महिलाहरूलाई केही अब पिछडिएका महिलाहरू, अब केही गर्छु भन्ने दिदीबहिनीहरू, अब महिलाहरूलाई आय आर्जनका कामहरू केही गर्नुपर्छ, महिलाहरूलाई अगाडि बढाउनुपर्छ भन्ने खालको एउटा सोचले चाहिँ हामीले त्यो समिति गठन गरिसक्दा नगरपालिकाबाट चाहिँ 13वटै वडामा महिला उद्यम केन्द्रको अवधारणा पनि त्यसै बेला आयो। त्यसपछि सबै 13वटै वडामा एउटा एउटा महिला उद्यम केन्द्र भइरहँदा हाम्रो पनि त्यसै समितिले महिला उद्यम केन्द्र सञ्चालन गरियो। त्यसमा चाहिँ पहिला चाहिँ हामीले चाहिँ अरू वडामा घर बनाउने, एउटा चाहिँ हल बनाउने प्रक्रिया चल्यो भने हाम्रो चाहिँ यस भगवती महिला कल्याण केन्द्रले बनाइराखेको यस भवनलाई हामी महिलाहरूको लागि यो भवन दिन्छौँ, हामी चाहिँ भवन नगराएर हामी उद्यमतिर लाग्नुपर्छ भन्ने हामी दिदीबहिनीहरूको सल्लाह अनुसार यही भवनलाई उहाँहरूले दिनुभयो र यसलाई चाहिँ झ्याल ढोका मर्मत गरेर आधी पैसाबाट हामीले यो उद्यम सुरु गऱ्यौँ। पहिला चाहिँ हामीले ढाकाको झोला अनि खादा लगायत सिलाइ कटाई यो तालिम दिँदै चाहिँ हामी यो ढाकाको झोलाबाट यो अगाडि बढेको यो उद्यम, यो झोला उद्यम केन्द्र।
र हामीले यो ढाकाको झोला बनाएर 7-8 जना महिला दिदीबहिनीहरूलाई रोजगार दिँदै हामीले यहाँबाट बुटोलसम्म बजार लिँदै गरिराखेको अवस्थामा एउटा यो कोइका नेपाल प्रोजेक्ट यहाँ आइपुग्नु भयो। उहाँहरूसँग हामी जोडिन पुग्यौँ र उहाँहरूलाई हामीले यो काम गरिराखेका छौँ, हामीले चाहिँ यो गर्न चाहन्छौँ, हामीले यो ब्यागको झोला, यहाँ चाहिँ एउटा गार्मेन्ट, यो चाहिँ स्कुलको ड्रेसहरू बनाउने यस्तो खालको हाम्रो चाहिँ एउटा सोच छ हाम्रो महिलाहरूको, यसलाई चाहिँ अगाडि बढाउनुपर्छ, तपाईँहरूले सहयोग गर्नुहोस् भनिसकेपछि हामीले यहाँ यो हाम्रो कामलाई देखेर नगरले वडाले पनि ल उहाँहरूलाई दिनुपर्छ भनेपछि र हाम्रो चाहिँ त्यो कोइकाले चाहिँ हामीलाई यहाँ सपोर्ट गर्यो। यो देखिरहनु भएको छ, यो मेसिनहरू लगायत सम्पूर्ण हामीलाई चाहिँ कोइकाबाट सपोर्ट भयो र तालिम एक वर्षको लागि यो झोला तालिमको लागि पनि जो अघि यहाँ टिचर हुनुहुन्थ्यो उहाँलाई नै यहाँ राखेर यो सहयोग कोइका नेपालले चाहिँ सहयोग गरेपछि हाम्रो चाहिँ यो झोला उत्पादन गर्ने र यहाँ 12-15 जना महिलाहरूलाई चाहिँ रोजगारी दिन सक्ने चाहिँ हामीले चाहिँ यो अहिले तयार भएको छ।
मेरो छोराहरू छोरीहरू सबै बाहिर छन्, मलाई एउटा साथी पनि भएको छ। मलाई यो संस्था के गर्ने होला, कसो गर्ने होला, कहाँ बेच्ने होला मात्रै गर्दा मलाई चाहिँ तनाव पनि छैन। सबै बाहिर छन्, बुढाबुढी छौँ। यसले गर्दाखेरि एकदमै बिजी भएको भएर यो हामीलाई मलाई केही चाहिएर म अध्यक्ष बनेको नि होइन, तर म यो संस्था पनि बनोस्, मैले केही सेवा पनि गरौँ, दिदीबहिनीहरूले पनि दुई चार पैसा कमाऊँ, मलाई भुल्ने बाटो नै होस् भनेर म एकदमै हृदयदेखि लागेर, म बुढी मान्छे, म 56 वर्ष भएँ, तर म अब जहाँ पनि बजार गर्न मलाई तपाईँलाई के पुगेको छैन नि भन्नुहुन्छ, तर म लाग्छु। यो संस्थाले धेरै फड्को मारेको छ।
मैले चाहिँ यो खासमा हामी युवाहरू पढिरहने बेलामा सबै चाहिँ विदेशी नै क्रममा थियो। मैले चाहिँ होइन नेपालमै सिकेर केही गर्छु र मैले सिकेको कामबाट चाहिँ अरूलाई नै सिकाउँछु भन्ने एक किसिमको मलाई चाहिँ हुटहुटी थियो। गाउँमा हुँदाखेरिमा कपडा मात्रै सिलाएको देखेको थिएँ, तर मैले चाहिँ काठमाडौँ जब पुगेँ, काठमाडौँ पुगेपछि चाहिँ मैले ब्याग सिलाउने ठाउँमा चाहिँ पुगेँ संयोगवश, र मैले सोचेँ मेरो जिल्लामा छैन यो काम सिक्न चाहिँ मलाई एकदम जरुरत छ र मैले त्यसलाई नै 11-12 पढ्ने बेलामा यो कामलाई सिकेँ र बिस्तारै काम सिक्ने क्रममा मैले केही वर्ष काम गरेँ र आफ्नो पनि व्यवसाय चलाएँ। त्यस पछाडि भूकम्प आयो, भूकम्पको अलिकति असर पऱ्यो, त्यसपछि झनै कोभिडले त झनै असर पार्यो। त्यस पछाडि हामीले चाहिँ म लगायत मेरो अरू साथीहरूले पनि फेरि यो ट्रेनिङको चाहिँ चलाउँथ्यौँ हामीले, सिलाइ कटाई ब्युटिसियनहरू। त्यो सिलसिलामा चाहिँ हामी महेशपुर आएका थियौँ। यही त्यो महेशपुर आउने क्रममा चाहिँ हामीले सिलाइ कटाईको तालिम र परासीमा ब्युटी पार्लर ट्रेनिङ लिएर आएका थियौँ। त्यो बेला चाहिँ कोइका नेपालसँग सहकार्य गर्ने बेलामा फेरि ब्यागको टिचर चाहियो भन्नुभयो र म चाहिँ यहाँ चाहिँ त्यसरी आएँ सर। अनि मैले भने सर ब्याग सम्बन्धी त म पनि छु, यदि हुन्छ भनेदेखि मैले गर्न सक्छु भने मसँग भएको सिप म अरूलाई नै बाँड्न चाहन्छु र एउटा महिलाहरूले झन् राम्रो काम गर्न लाउनु रहेछ, अहिलेको महिलाहरूलाई चाहिँ आफ्नो खुट्टामा उभ्याउन मैले पनि केही गर्न सक्छु कि भन्ने चाहिँ त्यो आधारले चाहिँ म चाहिँ यसरी आएँ सर। यस्तो सर, म विगत 2 वर्ष यहाँ रहिरहँदाखेरिमा जति सिक्नुभयो एकदमै राम्रो सिक्नुभएको छ, सिक्ने विद्यार्थीहरू पनि एकदमै राम्रो हुनुहुन्छ। तर हामीलाई चाहिँ अलिकति मार्केटिङ र हामीलाई अलिकति सहयोग यो महिलाहरूको चाहिँ महिलाहरूद्वारा त्यो सञ्चालित उद्यम भएको भएर यहाँ चाहिँ अझ विशेष गरेर जो बालबालिका क्षेत्र र महिलाको लागि चाहिँ काम गर्ने सङ्घ संस्थाहरू हुनुहुन्छ नि, उहाँहरूले हाम्रो यो त उद्योग हो, उहाँहरूको नजर यहाँ आएदेखि अझ सहज हुने थियो सर, वातावरण सहज हुन्थ्यो। त्यति नभएर नेपाल सरकार अथवा हाम्रो वडा नगरपालिकाले पनि हाम्रो यो संस्थालाई चाहिँ अलिकति रकमहरू चाहिँ दिनुभयो र सहयोग गरिदिनु भएदेखि यो संस्थाले सायद नेपालमै नम्बर 1 संस्था बन्न सक्थ्यो होला सर। किनकि आजको मितिसम्म ब्याग ट्रेनिङ भनेर यो तरिकाको ब्याग सिकाउने यो महिला के अरे उद्योगहरू चाहिँ छैन, सिकाइ ट्रेनिङको चाहिँ। यहाँ हामीसँग सामानहरू यति छ कि सर होइन, ब्यागको लागि चाहिने सम्पूर्ण सामानहरू छ कि। विदेश हामी जाने भनेको त्यही खाडी मुलुक हो, 50-60 हजार कमाउन सक्ने हो। अब हामी यहाँ आफ्नै घर बसेर परिवारसँग बसेर पनि 50-60 हजार आरामसँग कमाउन सक्छौँ।
आखिर इच्छा शक्ति सहितको साहसपूर्ण यात्रामा स्रोतहरू जसरी पनि जुटाइँदो रहेछ, जुन महेशपुरमा छर्लङ्ग देखियो। साँच्चै हो दर्शकवृन्द, यदि इच्छा शक्ति छ भने धेरै काम गर्न सकिन्छ। त्यसलाई न उमेरले छेक्छ न पुँजी कम भएर रोकिन्छ। नवलपरासी जिल्लाको महेशपुरका यी महिलाहरूले त्यो कुरा प्रमाणित गरेका छन्। हो, यसमा धेरै सफलता प्राप्त भइसकेको छैन, धेरै ठुलो आम्दानी गरेका छैनन् यी महिलाहरूले, तर सम्भावना भने राम्रो देखिएको छ। फेरि आफ्नै परिवारसँग बसेर, आफ्नै घरमा रमाएर, आफ्नै माटोमा रमाएर थोरै कमाएको कुरा पनि त धेरै हुन्छ विदेशको भन्दा। अर्को कुरा, कतिपय युवा व्यक्तिहरू, पुरुषहरू परदेशमा हुनुहुन्छ, उहाँहरूका परिवार जो घरमा हुनुहुन्छ उहाँहरूले पनि त यस्तै खालका काम गरेर आम्दानीमा थप गर्न सक्नुहुन्छ, जसले वैदेशिक रोजगारको कमाइलाई थप टेवा दिन सक्छ अनि भविष्य उज्यालो बनाउन सकिन्छ। यहाँबाट गरेको आम्दानी त्यो थोरै किन नहोस्, शिक्षामा खर्च हुन्छ, स्वास्थ्यमा खर्च हुन्छ, त्यसले निकै ठुलो परिणाम दिन्छ। वास्तवमा जीवनधारा भनेका तिनै हुन्। महेशपुरको यो कथा हामीलाई मन परेर हामी अझै पनि केही बेर बसेका छौँ अनि स्थानीय तहहरूले यस्ता खालका प्रयासहरूमा के कसरी पहल गरिरहेका छन्, के कसरी पहल गर्नुपर्छ त्यो पनि खोज्ने प्रयास गरेका छौँ। किनभने स्थानीय तहले त खोज्नु पर्यो, दायित्व स्थानीय तहको हो। आउनुहोस् न बाँकी कथाहरू हेरौँ।
अब सुनौल नगरपालिकाको वार्ड नम्बर 5 अन्तर्गत यो महिला उद्यमले जुन विगत 74 भन्दा पहिल्यैदेखि नै हाम्रो यहाँ एउटा घाटामा सुरु गरेको थियो, पछि कोइकाले यसलाई सपोर्ट गरेर यहाँका यस वडाभित्रका विपन्न जुन महिलाहरू केही गर्छु भन्ने महिला सशक्तिकरणका कुराहरू गर्दै गर्दा महिलाहरूमा एउटा चाहिँ सिप भयो भने उहाँहरूले यस महिला उद्यम केन्द्रबाट आफ्नो जीविका आर्जन गर्ने र आफ्नो स्वाभिमानका साथ केही पैसा आर्जन गरेर आफ्नो घर परिवारमा आवश्यक पर्ने आर्थिक जुन अभाव हो त्यसलाई केही मात्रामा चाहिँ मरहम लागेको छ र यहाँका दिदीबहिनीहरू एकदमै खुसी हुनुहुन्छ। र यहाँ आज चाहिँ 7-8 जना मात्रै हुनुहुन्छ, किनभने अहिले आर्थिक अवस्थाले गर्दा पनि उहाँहरूले अहिले भर्खर म चाहिँ यहाँको व्यवस्थापन समितिसित बसेको थिएँ, उहाँहरूले छलफल गर्दै हुनुहुन्थ्यो र उहाँहरूले यस सुनौल नगरपालिकाभित्रका विभिन्न विद्यालयहरूबाट अर्डर ल्याएर चाहिँ उहाँहरूलाई काम दिनुभएको छ, लगेर चाहिँ बजारीकरण पनि गर्नुभएको छ। जस्तै अब अहिले भर्खरै अब यो हाम्रो यो मेला लगाइरहेको छ, त्यसमा पनि उहाँहरू परासी चाहिँ लगेर चाहिँ बेचिरहनु भएको छ। योभन्दा पहिले चाहिँ सुनौल नगरपालिकाले जुन प्रदर्शनी लगाएको थियो त्यसमा पनि लगेर बेच्नुभयो, त्यस्तै गरेर रूपन्देही पनि गएर बेच्नु भएको छ। उहाँहरू एकदमै एउटा टिम, सशक्त टिम बनेर अर्डरहरू ल्याउने, यहाँका दिदीबहिनीहरूलाई काम दिने र त्यसको बेचबिखान गरेर त्यो आर्थिक सहयोग पनि गर्ने चाहिँ काम भएको छ र यसलाई वडाले नगरले पनि एकदमै सहयोग गरेको छ।
सुनवल नगरपालिका वडा नम्बर 5 का यी आत्मविश्वासी महिलाहरूको यो प्रयासमा स्थानीय सरकारको प्रेरणा र सहयोग कस्तो छ त? हामीले नगरपालिका कार्यालयमै गएर बुझ्ने प्रयास गर्यौं।
यो खास गरी हाम्रो वडा नम्बर 5 मा रहेको महिला उद्यम केन्द्रमा जुन गार्मेन्ट एउटा उद्योगकै रूपमा विकसित हुने अवस्थामा रहेको छ र केही हाम्रा महिला दिदीबहिनीहरूले त्यस क्षेत्रमा काम गरिराख्नु भएको छ। एउटा सामुदायिक भवन पनि त्यहाँ बनिसकेको छ र त्यो भवनभित्र कच्चा पदार्थ राखेर त्यहाँ सिलाइका मेसिनहरू राखेर उहाँहरूले काम चाहिँ गरिराख्नु भएको छ। ती विगतको दिनमा उहाँहरूको अलि राम्रो चाहिँ भएको थियो। उहाँहरूले हाम्रा विद्यालयलाई चाहिने ब्यागहरू प्लस बुटवलको बजारमा पनि ब्याग लगेर चाहिँ बिक्री वितरण गरेको अवस्था चाहिँ हो मैले बुझेसम्म। अहिले तत्कालको सन्दर्भमा भने अलिकति बजारीकरणमा समस्या भयो हामीलाई भन्ने कुराहरू चाहिँ गर्नुभएको छ। नगरपालिकाले केही समन्वय गरेर बजारसँग समन्वय गर्ने र थोरै केही स्केल अप गर्ने सम्बन्धमा उहाँ ती उद्यमीहरूलाई प्रोत्साहन गर्दै त्यसलाई एउटा उद्योगको रूपमा विकास गर्नुपर्छ भन्ने नगरपालिकाको सोच रहेको छ। केही पूर्वाधारको क्षेत्रमा पनि हामीले काम गर्नुपर्नेछ। त्यहाँ पछाडिपट्टि एउटा भवन छ, त्यसलाई पुरा गर्न सकिएको छैन। आगामी दिनमा नगरपालिकाले स्रोत व्यवस्थापन गरेर त्यसतर्फ पनि काम गर्ने क्रममा हामी अगाडि बढ्नेछौँ र त्यसलाई एउटा स्केल अप गर्दै वृद्धि गर्दै उहाँहरूले जुन किसिमको जाँगर गर्नुभएको छ, एउटा काम गर्ने सिप सिकेर अगाडि बढ्छौँ भनेर जुन जोस जाँगर देखाउनु भएको छ, त्यो जोस जाँगरलाई मर्न नदिइकन उहाँहरूलाई सफल उद्यमी बन्नेतर्फ प्रोत्साहन गर्नेतर्फ क्रममा अगाडि नगरपालिकाले सोच बनाएको छ।
कर्मचारीको यो सकारात्मक प्रतिक्रियापछि पालिका प्रमुख कहाँ पनि हामी पुग्यौं अनि राख्यौं आफ्ना जिज्ञासा। निकै सकारात्मक पायौं उत्तर र प्रयासहरू पनि।
हामी उद्यमशीलतातर्फ पनि ध्यान दिनुपर्छ र मात्रै बेरोजगारी समस्या समाधान हुन्छ र विदेश पलायन हुनबाट पनि रोक्न सकिन्छ भन्ने मूल्य मान्यता अनुसार हामीले विभिन्न खालका सिपमूलक तालिमहरू दिने खालको योजनाहरू गरिरहेको गत वर्ष पनि दियौँ, यस वर्ष पनि हामी सञ्चालन गर्दैछौँ। र यहाँ हाम्रा कतिपय महिला उद्यम केन्द्रहरूमा हैन महिला साथीहरूले चाहिँ विभिन्न खालका अहिले उत्पादनलाई विशेष फोकस गरेर हिजो कोइकाको सहयोगमा, नगरपालिकाको सहयोगमा हैन उहाँहरूले चाहिँ जस्तो अब यहाँले देख्नु भएको छ कि 5 नम्बर वार्डमा हाम्रो ब्याग उत्पादन गर्नुभएको छ। 30-35 जना महिलाहरू चाहिँ एउटा सक्षम भएर उहाँहरूले चाहिँ ब्यागहरू उत्पादन गरेर ब्याग बिक्री वितरण गर्नुभएको छ, मेला महोत्सवमा बेच्नुहुन्छ होइन। तसर्थ बजारीकरणका केही केही समस्याहरू त छन्, त्यसको निम्ति पनि अब समाधानको निम्ति नगरपालिकाले हामीले पहल गरेका छौँ। विभिन्न विद्यालयहरूले तपाईँहरूले चाहिँ यो हाम्रो स्थानीय उत्पादनलाई बिक्री वितरणमा तपाईँहरू सहयोग गर्नुपर्छ, यहीँको स्थानीय उत्पादनलाई खपत गर्नुपर्छ भन्ने निर्देशन पनि हामीले विद्यालयहरूमा दिइरहेका छौँ। र त्यसै गरी विभिन्न सेक्टरमा चाहिँ उहाँहरूको एकदमै गुणस्तरीय उत्पादन छ। त्यसको निम्ति मैले आदरणीय सम्पूर्ण यहाँ जति पनि सुन्ने श्रोतावृन्दहरूमा पनि म आग्रह गर्न चाहन्छु कि सुनौल नगरपालिकाको वडा नम्बर 5 मा रहेको यो चाहिँ महिला उद्यमी साथीहरूले उत्पादन गरेका वस्तुहरू अत्यन्तै एउटा चाहिँ सृजनशील महिलाहरूले उत्पादन गर्नुभएको छ, अत्यन्तै फिनिसिङ छ, ब्रान्डिङ छ। अब यी ब्यागहरू चाहिँ बजारीकरणको निम्ति सबैले चाहिँ बजारीकरणमा पनि सहयोग गरिदिन म अनुरोध गर्छु। र हामीले पनि नगरपालिकाले अब त्यो बजारीकरणको निम्ति ती समस्या समाधान गर्नको निम्ति अब जति पनि हाम्रा 13वटा महिला उद्यम केन्द्रहरू छन् त्यो उद्यम केन्द्रबाट उत्पादित वस्तुहरूलाई अब केही न केही ब्रान्ड चाहिँ एउटा उद्यम केन्द्रबाट केही दिनुपर्छ भन्ने उद्देश्यका साथ अहिले हामीले विभिन्न ठाउँमा चाहिँ विभिन्न अहिले ट्रेनिङहरू सञ्चालन भइरहेका छन्। त्यो ट्रेनिङहरूमा हामीले भनेका छौँ ब्रान्डिङ तपाईँहरूले के उत्पादन दिने हो त, 13 नम्बर वार्डको के हो ब्रान्ड तपाईँहरूको होइन। अब हामी चाहिँ के पनि भनेका छौँ भने अब 13 नम्बर वार्डमा महिलाहरू ड्राइभिङ सिक्दै हुनुहुन्छ, अस्ति भर्खर म उद्घाटन गरेर आएँ, ड्राइभिङ सिक्दै हुनुहुन्छ। नगरबाट कम्तीमा पनि 2-3 नगर बसहरू सञ्चालन गर्ने र महिला दुई दुईजना महिलाहरूलाई चाहिँ एउटा बस दिने, नगर बस चाहिँ सञ्चालनमा सहयोग गरिदिने, गाडी दिने र उहाँहरूलाई उत्पादनसँग जोड दिने। त्यो गर्यो भने उहाँहरूको जीवनस्तर पनि राम्रो हुने होइन। अब नगरपालिकाले एउटा त्यो उत्थानको आत्मनिर्भरताको निम्ति पनि सपोर्ट गर्ने त्यस्ता खालका योजनाहरू पनि हामीसँग छन् र त्यो पनि मैले उहाँहरूलाई भने र उहाँहरू त्यो खालको ट्रेनिङ गर्दै हुनुहुन्छ। विभिन्न खालका फरक फरक ढङ्गका ट्रेनिङहरू आमा जस्तो कसैले ब्युटी पार्लर गर्नुभएको छ होइन, कसैले व्यवसाय गर्नुभएको छ, बाख्रा पालन गर्नुभएको छ, त्यस्तोलाई पनि हामी सपोर्ट गर्ने महिलासँग मेयर कार्यक्रम अन्तर्गत त्यो बजेट हामी चाहिँ निर्माण राखेका छौँ। महिला उद्यमी बन्न चाहने महिलाहरूलाई प्रविधिहरू दिने, जस्तो कसैले ठेला गाडीमा फलफुल बेच्ने, तरकारी बेच्ने गर्नुहुन्छ, केही गर्नुहुन्छ अथवा खाजा बेच्ने गर्नुहुन्छ भने त्यो पनि दिने। अनि कसैले सिलाउन जान्नु भएको छ, मेसिन छैन, उहाँ आर्थिक अभाव छ भने त्यस्तो महिलाहरूलाई पनि मेसिन किनेर दिने। आवश्यकता के हो त, त्यो आवश्यकताको र उहाँको सिपको चाहिँ पहिचान गरेर त्यो आवश्यकता अनुसारको हामीले चाहिँ सपोर्ट गर्यो भने उहाँहरूको घर व्यवहार सञ्चालनमा सपोर्ट गरी हुने, आत्मनिर्भर बन्ने। कतिपय महिला दिदी अनि बहिनीहरूले नै रिक्सा चालकको काम गरिरहनु भएको छ, विभिन्न सेक्टरहरूमा श्रमिक भएर काम गर्नुभएको छ, त्यस्तोलाई पनि सम्मान गर्ने, श्रमलाई सम्मान गर्ने होइन। अनि त्यसै गरी सम्मान गर्ने र अरू चाहिँ सिप हुने, आर्थिक अभाव हुने त्यस्तो महिला दिदीबहिनीहरूलाई प्रविधि सहयोग गर्ने, प्राविधिक रूपमा जिन्सी दिएर केही चाहिँ सपोर्ट गर्ने खालको हाम्रो यो लक्ष्य उद्देश्य पनि छ। विशेष गरी हाम्रो उद्देश्य भनेकै सुनौल नगरवासीहरू कोही पनि चाहिँ भोकले मर्नु हुँदैन, सबै चाहिँ एउटा बाँच्न पाउने अधिकार, छ सबैलाई। त्यसको निम्ति सुनौल नगरपालिका एउटा अभिभावकत्व ग्रहण गर्ने त्यो खालको सरकार, स्थानीय सरकार हो। त्यो सरकारको दायित्व र जिम्मेवारीमा रहेर हामीले यहाँको संरक्षण गर्नको निम्ति हामी चाहिँ अभिभावकीय भूमिका रहनपर्छ भन्ने उद्देश्यले हामीले त्यसरी लगाइरहेका छौँ र यो समाज रूपान्तरणको निम्ति यसले अत्यन्तै महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने चाहिँ हामीलाई लागेको छ। उहाँहरूलाई अलिकति भवन पनि कन्जस्टेड भयो भनेर भवन निर्माण गरिदिने खालको कुराहरूमा पनि हामी सल्लाह गर्दैछौँ र केही चाहिँ ट्रेनिङको निम्ति पनि केही गर्ने खालको कुराहरूमा पनि हाम्रो समन्वयात्मक कुराहरू भइरहेको छ, समन्वय भइरहेको छ।
रोजगार हाम्रो सरकार, रोजगार हाम्रो सरकार। हो दर्शकवृन्द, थोपा थोपा मिलेर सागर बन्छ। यसै गरी यहाँका महिलाहरूले प्रमाणित गरेका छन् कि एक भएर काम गर्ने हो भने हामीलाई सानो लागेको काम पनि निकै महत्त्वपूर्ण हुन सक्छ, त्यसले भविष्यमा ठूलो आकार लिन सक्छ। सानो समूहबाट सुरु गरिएको यो प्रयास अहिले ठूलो बन्दैछ। यहाँका यो उत्साह जोस सागरले भविष्य उज्जवल भएको सङ्केत गर्दैछन्। यसैमा रमाएर भविष्य उज्यालो हुन्छ भन्ने होइन, एउटा सुरुवात हो, एउटा नमुना हो। यस्ता काम हामी पनि गर्न सक्छौँ आफ्नै वरिपरि भएका सीमित स्रोत साधन प्रयोग गरेर। त्यसो भए वैदेशिक रोजगारी नै किन रोज्ने आम्दानीको लागि, घर छोडेर, परिवार छोडेर, देशै छोडेर? अब जानुभन्दा अगाडि हामीले भन्नै पर्छ कि यदि जाने हो विदेश भने चाहिँ निकै सोचेर जाउँ, बुझेर जाउँ, सिप सिकेर जाउँ, दक्ष बनेर जाउँ, नत्र भने भविष्य अन्धकार बन्न सक्छ। यस्ता कुनै जानकारी चाहियो, सहयोग चाहियो भने वैदेशिक रोजगार बोर्डमा सम्पर्क गर्न सक्नुहुन्छ, जुन काठमाडौँको बबरमलमा रहेको छ। विभिन्न सामाजिक सञ्जाल र टेलिफोन नम्बरहरू प्रयोग गरेर बोर्डसँग सम्पर्कमा आउन सक्नुहुन्छ। स्थानीय तहमै पनि, पालिका या वडामै पनि सम्पर्क गर्दा धेरै कुरा बुझ्न सकिन्छ। तर सकेसम्म फेरि पनि भन्छौँ, आज हामीले जुन कथा देखायौँ त्यस्तै कथा हामी पनि निर्माण गरौँ, त्यस्तै इतिहास हामी पनि निर्माण गरौँ। हामी सक्छौँ हाम्रै वरिपरि धेरै कुरा गर्न। रोजगार हाम्रो सरकार, रोजगार हाम्रो सरकार। हजुर दर्शकवृन्द, सुनवल नगरपालिकाको महेशपुरका यी दृश्यहरू देखाउँदा देखाउँदै यहीँ केही कुराकानी गर्दा गर्दै समय सकियो। आजलाई छुट्टिन्छौँ, फेरि पनि आउँछौँ। यो कार्यक्रम एनटिभी इटहरी, एनटिभी कोहलपुरमा साप्ताहिक रूपमा यहाँले हेर्दै आउनुभएको छ। विभिन्न सामाजिक सञ्जालहरूमा पनि हेर्न सक्नुहुन्छ, जस्तै फेसबुक, युट्युब, नेपाल टेलिभिजनको मोबाइल एप्स आदि। हामी फेरि पनि भन्छौँ, सल्लाह, सुझाव, प्रतिक्रिया हामीलाई दिन नबिर्सनुहोला, ती हाम्रा मार्गदर्शक हुन्। अर्को हप्ता फेरि भेटौँला, आजलाई छुट्टिन्छौँ। यतिन्जेल कार्यक्रम हेर्नुभयो, यो आत्मीय साथको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
समाज यो बदल्नु छ, सुरु गरौँ आफैबाट।
जोस जागर फिजाउँदै इलम गरौँ आजैबाट,
पर्दैन है विदेश जान, आए अर्जन यही गरौँ।
जानै परे राम्रोसँग बुझौँ अनि सिप सिकौँ,
जीविका र समृद्धिको साझा अनि ताजा आधार।
हाम्रो एउटै आराधना रोजगार हाम्रो सरकार।